नेउपानेज्यूको पनि मैले उपस्थित पाएको छु। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय परमगतिज्यू, अध्यक्षज्यू लगायत पुरस्कृत व्यक्तित्वहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। म पुनः पुरस्कारकै सिलसिलामा जान चाहन्छु। ब्रेन ड्रेनले को समस्या भोगिरहेको नेपालमा युवाहरूलाई कृषि, शिक्षा, स्वास्थ्य अथवा उद्यमशीलतातिर त कसरी आकर्षण गर्न सकिन्छ भन्ने विभिन्न उपायहरू चितवन उद्योग वाणिज्य सङ्घले सोच्दै जाँदा गरिरहेका उद्यमीहरूलाई पनि इन्करेज गर्ने भने, उहाँहरूलाई प्रोत्साहन गर्ने भने पनि केही रोक्न सकिन्छ कि अथवा नेपालमै यो ब्रेन ड्रेनको समस्या, यो श्रम पलायनको समस्यालाई रोक्न सकिन्छ कि भन्ने मनसायले चितवन उद्योग वाणिज्य सङ्घले केही वर्ष अघिदेखि उत्कृष्ट युवा उद्यमी पुरस्कार स्थापना गरेको थियो। चितवनवासी आदरणीय व्यक्तित्व, हाइड्रो उद्यमी, नेपालका बिजनेस टाइकोन भनौँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व कोषाध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व श्री ज्ञानीलाल प्रधानज्यूले उहाँको परिवारबाट हामीलाई यो हिरालाल सन्तोदेवी युवा उद्यमी पुरस्कारको व्यवस्था गर्नुभएको थियो। उहाँप्रति चितवन उद्योग वाणिज्य सङ्घ हार्दिक आभार गर्दछ। यो हामी यो चौथो संस्करणमा छौँ। सो सम्बन्धमा यस वर्षको हिरालाल सन्तोदेवी युवा उद्यमी पुरस्कार छनौटको बारेमा र घोषणा गरिदिनु हुन र प्रदान गर्ने व्यवस्था गरिदिनु हुन चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्ष एवं हिरालाल सन्तोदेवी युवा उद्यमी पुरस्कार व्यवस्थापन समितिका संयोजक आदरणीय व्यक्तित्व श्री उत्तमलाल चुके सरलाई म घोषणासहित आफ्नो मन्तव्य व्यक्त गरिदिन समेत अनुरोध गर्दछु।
आज म यहाँ तपाईँहरू सामु हिरालाल सन्तोदेवी उत्कृष्ट युवा उद्यमी पुरस्कार घोषणा गर्न म यहाँ उपस्थित भएको छु। अघि नै हाम्रो कार्यकारी निर्देशकज्यूले अलिकति जानकारी गराइसक्नु भएको छ। हामी यस चितवन उद्योग वाणिज्य महासङ्घको 53औँ साधारण सभादेखिबाट हामीले यस चितवनमा रहेका युवाहरूलाई उद्यमशीलतातर्फ उन्मुख गराउने र उद्यमीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले सफल उद्यमी एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व कोषाध्यक्ष आदरणीय ज्ञानेन्द्रलाल प्रधानज्यूको पहलमा उहाँको परिवारबाट रु 10 लाखको कोष राखी यो पुरस्कार स्थापना गरिएको हो। र यसै अनुरूप यस वर्ष पनि यस उद्योग वाणिज्य सङ्घले आह्वान गरेको थियो, जसमध्ये हामीले चारवटा आवेदनहरू प्राप्त गरेका थियौँ र त्यसलाई हाम्रो कमिटी बसेर दुईटालाई सर्ट लिस्ट गरेर स्थलगत भिजिट गरेर यो निर्णयमा पुगेछौँ। र मूल्याङ्कनका केही आधारहरू पनि म यहाँ स्पष्ट पार्न चाहन्छु। हामीले 8वटा बुँदाहरू राखेका थियौँ मूल्याङ्कनको लागि। त्यसमा नवप्रवर्तन स्तर भनेर राखेका थियौँ, प्रविधिको प्रयोग, नेपाली उत्पादन, बजारमा स्थान, प्रतिस्पर्धा गर्ने क्षमता, कच्चा पदार्थको उपलब्धता र उपयोग, रोजगारी सिर्जना र बजारीकरणको अवस्था, सामाजिक प्रभाव र पुनरावृद्धि भनी यी 8वटा बुँदाहरूलाई हामीले मार्क्स दिएर छनौट प्रक्रियामा अगाडि बढ्यौँ। र यो समितिमा चाहिँ यस सङ्घका अध्यक्ष सुमन कुमार श्रेष्ठ, पूर्व अध्यक्ष कल्याण जोशीज्यू, पूर्व अध्यक्ष सहनलाल प्रधानज्यू र हाम्रा कार्यकारी निर्देशक निलबहादुर केसी रहनुभएको थियो। र यो समितिको निर्णय बमोजिम र यो आधारहरूलाई मूल्याङ्कन गर्दा हामीले दुईटा भिजिट गरेको संस्थाहरूमध्ये एसियन नेपाल कागज उद्योगलाई चाहिँ उत्कृष्ट पाएकोले यस वर्ष 80-82 को लागि उहाँलाई हिरालाल सन्तोदेवी उत्कृष्ट उद्यमी पुरस्कार रु 1 लाख रुपियाँ दिने हामीले निर्णय गरेका छौँ। र उहाँका यस वर्षको हिरालाल सन्तोदेवी उत्कृष्ट युवा उद्यमी पुरस्कार ग्रहण गर्नुहुने एसियनका नेपाली कागज उद्योगका सञ्चालक नन्दलाल सापकोटाज्यूलाई म यहाँ अगाडि ड्यासमा बोलाउन चाहन्छु र यो पुरस्कार वितरण गरिदिनुको लागि आजका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यू र हिरालाल सन्तदेवी उत्कृष्ट युवा पुरस्कारका संरक्षक श्री ज्ञानलाल प्रधानज्यूको संयुक्त हातबाट यो पुरस्कार वितरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हरेक साधारण सभामा यो पुरस्कार हामीले दिने गरेका छौँ। यो चौथो पटक यो हामीले पुरस्कार वितरण गर्दैछौँ। यसले अवश्य पनि युवा उद्यमीहरूलाई हौसला प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यति भन्दै म यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय पूर्व अध्यक्षज्यू एवं पूर्व संयोजकज्यू, पुरस्कार व्यवस्थापन समिति। अब क्रममा पनि म पुरस्कारकै क्रमलाई निरन्तर दिन चाहन्छु। चितवन जिल्लालाई कर्मथलो बनाएर चितवनको आर्थिक समृद्धिका हिसाबमा कलम चलाउनुहुने, विभिन्न समाचार सम्प्रेषण गर्नुहुने, लेख रचना प्रकाशन गर्नुहुने पत्रकारलाई हामीले प्रत्येक 2 वर्ष अन्तरालमा उत्कृष्ट आर्थिक पत्रकारिता पुरस्कार प्रदान गर्दै आएका छौँ। यो सेक्टरले पनि हाम्रो चितवन जिल्लाको प्रमोसन गर्न, चितवनको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि लगायत यसको आम विकासमा योगदान पुग्नेछ भन्ने हिसाबले तथा तत्क्षेत्रतर्फ कलम चलाउन अभिप्रेत गर्ने उद्देश्यले चितवन उद्योग वाणिज्य सङ्घले उत्कृष्ट आर्थिक पत्रकारिता पुरस्कार व्यवस्था गरेको छ। यो वर्षको उत्कृष्ट आर्थिक पत्रकारिता पुरस्कारको बारेमा जानकारीसहित घोषणा गरिदिनु हुन चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं उक्त पत्रकार छनौट समितिका संयोजक आदरणीय व्यक्तित्व श्री राजेन्द्र ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चितवन उद्योग वाणिज्य सङ्घको 59औं वार्षिक साधारण सभा एवं अधिवेशन समुद्घाटन समारोहका अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारीज्यूहरू, सङ्घका आदरणीय पूर्व अध्यक्षज्यूहरू, विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यू, 59औं वार्षिक साधारण सभा तयारी समितिका मूल संयोजक एवं चितवन उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य श्री धनप्रसाद पोखरेलज्यू, चितवन उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू एवं कार्य समिति सदस्य साथीहरू, कर्पोरेट सदस्यज्यूहरू, क्षेत्रीय सङ्गठित तथा वस्तुगत सङ्घका अध्यक्षज्यूहरू एवं सदस्य साथीहरू, सम्पूर्ण साधारण सदस्यहरू, पत्रकार साथीहरू एवं उपस्थित भद्र महिला तथा सज्जनवृन्दहरूमा चितवन उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष म राजेन्द्र ओलीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, कृपया स्वीकार्नुहोला। चितवन उद्योग वाणिज्य सङ्घले विक्रम सम्वत 2066 सालदेखि प्रत्येक दुई दुई वर्षको अन्तरालमा चितवन जिल्लालाई कार्यक्षेत्र बनाएर आर्थिक क्रियाकलापलाई समाचार वा अन्य कुनै रूपमा विभिन्न लेखहरू मार्फत सम्प्रेषण गरी यस क्षेत्रको आर्थिक विकासका सवालमा योगदान पुर्याउने पत्रकारहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले प्रत्येक पटक एकजनालाई उत्कृष्ट आर्थिक पत्रकारको रूपमा सङ्घको साधारण सभाको अवसर पारी पुरस्कृत गर्न थालनी गर्ने गरेको छ। यस कार्यलाई निरन्तरता दिँदै आर्थिक क्षेत्रमा कलम चलाउने पत्रकारलाई हौसला प्रदान गर्न यस वर्ष पनि प्राप्त आवेदनहरूलाई चितवनको आर्थिक क्रियाकलापहरूको सम्भाव्यता खोजी तथा पुष्टि गर्ने आधारसहितको शीर्षक, विषयवस्तु एवं चितवन उद्योग वाणिज्य सङ्घले निर्धारण गरेको प्राथमिकताको सन्दर्भमा यसको सान्दर्भिकता, निजी क्षेत्र विकासका विषयवस्तु, सूचना सम्प्रेषण, तथ्य तथ्याङ्क, समसामयिकता, विषयवस्तु प्रस्तुतिकरण, उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित समाचार, लेख तथा गतिविधिहरूको समावेशिता लगायतका शीर्षकहरूबाट मूल्याङ्कन गरी छनौट गरिने गरेको जानकारी गराउँदछु। यसपटक छनौट समितिमा मेरो संयोजकत्वमा नेपाल पत्रकार महासङ्घ चितवन जिल्ला शाखाका अध्यक्ष आदरणीय बसन्त पराजुलीज्यू, त्यस्तै हामीले विज्ञ टोलीबाट श्री कपिलदेव सुवेदीज्यू, श्री शिवप्रसाद पौडेलज्यू, श्री मधुसूदन दवाडीज्यू, त्यस्तै गरी कार्यसमिति सदस्य शङ्कर अधिकारीज्यू र सदस्य सचिव श्री नीलबहादुर केसीज्यू सम्मिलित एक समिति र त्यसमा विशेष गरेर हाम्रो विज्ञ यो मूल्याङ्कन समिति संयोजक कपिल सुवेदीज्यू, शिवप्रसाद पौडेलज्यू र मधुसूदन दवाडीज्यू, उहाँहरूले चाहिँ जुन एउटा आफ्नो निष्पक्ष तरिकाले जुन मूल्याङ्कन यी अघि मैले भनेका आधारहरूमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ उहाँहरूले एउटा नाम चाहिँ हामीलाई दिनुभएको छ र उहाँको नाम म यहाँ सार्वजनिक गर्न जाँदैछु। उहाँ हुनुहुन्छ नागरिक दैनिकका संवाददाता बसन्त ढुङ्गानाज्यू। कृपया सम्मान प्रदान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय उपाध्यक्षज्यू र धेरै धेरै बधाई छ बसन्त ढुङ्गानाज्यूलाई र धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई। चितवन उद्योग वाणिज्य सङ्घले आफूसँग आबद्ध भएका सदस्यहरूलाई विभिन्न समयमा हुन सक्ने दैविक प्रकोपजन्य चोरी, डकैती, लुटपाटलेबाट चितवन उद्योग वाणिज्य सङ्घको सचिवालयबाटै हामीले त्यो राहतहरू वितरण गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा यसपालि हामीहरूले भरतपुर महानगरपालिका वडा नम्बर 10 हाकिम चौक स्थित मालिका मोमो सेन्टरमा गत वर्ष आगलागी भएर ठुलो क्षति भएको थियो र उक्त क्षतिप्रति दुःख व्यक्त गर्दै उक्त फर्मलाई हामीले सदस्यता राहत कोष मार्फत रु 50,000 राहत उपलब्ध गराउने निर्णय गरेका छौँ र आजको कार्यक्रममा उक्त राहत ग्रहण गरिदिनु हुन मोमो सेन्टरका प्रोपाइटर श्री उद्धव तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री चन्द्रप्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सँगै रहिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उद्धव तिमिल्सिनाज्यू कृपया मञ्चमा आइदिनु होला। धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू। म आसन ग्रहण क्रममा जोड्न चाहन्छु नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री वैकुण्ठ प्रसाद अर्यालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी देवचुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सत्यनारायण भूषालज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष किरण श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु। मैले यस पूर्व पनि उद्घोष गरेको थिएँ, आदरणीय अध्यक्षज्यूहरू अलिक ढिला आइदिनु भएछ, उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। म अब एउटा सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय प्रमुखज्यूको समयलाई पाबन्दीलाई मैले मध्यनजर गर्दै छोटो 2 मिनट समय लिन चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घको आर्थिक स्रोत पहिचान, सहकार्य, अन्तर्राष्ट्रिय सम्बन्ध समन्वय, चितवन उद्योग वाणिज्य सङ्घको सचिवालय सुदृढीकरण जस्ता विषयमा आफ्नो अमूल्य समय, सहयोग र लिङ्कअप गराई उद्योग वाणिज्य चितवनको बृहत्तर विकासमा सहयोग पुर्याउनु हुने व्यक्तित्वलाई हामीले सम्मान गर्न गइरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुन श्री नवीलाल श्रेष्ठज्यू, वित्त व्यवस्थापन तथा प्रशासन सल्लाहकार GIZ RSRSD नेपालका श्री नवीलाल श्रेष्ठज्यूलाई म चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री चन्द्रप्रसाद ढकालज्यू, साथसाथै चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष सुमन कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो म सम्मान पत्र पढेर सुनाउने अनुरोध चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घ 59औं वार्षिक साधारण सभा तथा अधिवेशन 19 र 21 पुस 2082, श्री नवीलाल श्रेष्ठज्यू, वित्त व्यवस्थापन तथा प्रशासन सल्लाहकार GIZ RSRD Nepal. चितवन उद्योग वाणिज्य सङ्घको सचिवालय सुदृढीकरण, सङ्घको अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना, स्रोत पहिचान एवं सङ्घको संस्थागत विकासका सवालमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानप्रति हार्दिक कृतज्ञता तथा सम्मान प्रकट गर्दछौँ। सङ्घको उद्देश्य प्राप्ति गर्नमा आगामी दिनहरूमा पनि यहाँको सुझाव, सल्लाह एवं मार्गदर्शन निरन्तर रहिरहने अपेक्षा गर्दै चितवन उद्योग वाणिज्य सङ्घको 59औं वार्षिक साधारण सभा एवं अधिवेशनको शुभ अवसरमा यहाँको योगदानको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुमन कुमार श्रेष्ठ, अध्यक्ष चितवन उद्योग वाणिज्य सङ्घ, चन्द्रप्रसाद ढकाल प्रमुख अतिथि, अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ, मिति 2082 पौष 19 गते शनिबार।
आदरणीय अध्यक्षज्यूलाई दोसल्ला समेतले सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, अध्यक्षज्यू र धेरै धेरै सम्मान र बधाई आदरणीय व्यक्तित्व श्री नमीलाल श्रेष्ठज्यूलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, चितवन उद्योग वाणिज्य सङ्घको यस 59औं वार्षिक साधारण सभाको समुदाय समारोहमा आजको हाम्रो कार्यक्रमको लागि कार्यक्रममा निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व हाम्रा सबैका अभिभावक आदरणीय श्री चन्द्रप्रसाद ढकालज्यूको समय व्यस्तता कारण प्लेनको टिकट प्लेन पनि छुट्ने बेला हुन लागेको भन्नुभएको छ मलाई। समय व्यस्तता कारण अबको मन्तव्य प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व श्री चन्द्रप्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जिल्ला समन्वय समितिका सभापतिज्यू, उपमेयर साहब, विभिन्न राजनीतिक दलका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेशका अध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, यहाँ उपस्थित चितवन उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण व्यावसायिक साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त यो 59औं वार्षिक साधारण सभामा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मलाई प्रमुख अतिथिको रूपमा सहभागी भएर यहाँहरूको यो साधारण सभामा शुभकामना दिने जुन मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घको संस्थापक सदस्य र सक्रिय निजी क्षेत्रका इस्युहरूलाई सक्रिय रूपमा अगाडि बढाउन चितवन उद्योग वाणिज्य सङ्घले चाहिँ जुन खेलेको चाहिँ भूमिका छ त्यो चाहिँ वास्तवमा जति नै प्रशंसा चाहिँ गरे पनि कम हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। यो भनिरहँदाखेरि मैले उद्योग वाणिज्य महासङ्घमा मेरो अध्यक्षतामा चाहिँ आएको जुन यो कार्य समितिको चाहिँ टेनर करिब करिब अब हाम्रो सुमनजीको जस्तै मेरो पनि अब करिब 3 महिना 4 महिना जति पछि सकिन गइराखेको चाहिँ छ र त्यो हिसाबमा म एउटा निजी क्षेत्रका चाहिँ इस्युहरू, यो टेनरमा भएका चाहिँ एडभोकेसीका चाहिँ कामहरूको बारेमा अलिकति चाहिँ मैले यहाँ प्रकाश पार्ने चाहन्छु। उद्योग वाणिज्य महासङ्घको मेरो नेतृत्वको चाहिँ जुन एउटा पदाधिकारी चाहिँ आउँदाखेरि वास्तवमा त्यति बेलाको चाहिँ अवस्था जुन एउटा कोभिड पछिको एकदमै डरलाग्दो चाहिँ अवस्था, इकोनोमिक एक्टिभिटी पनि त्यत्तिकै खुम्चिएको चाहिँ थियो भने हाम्रा चाहिँ ट्रेडिसनल कानुनहरूले वास्तवमा चाहिँ हाम्रा चाहिँ लगानीको चाहिँ वातावरण र सरकारसँग खास गरेर पक्ष र प्रतिपक्षको रूपमा मात्रै एकले अर्कोलाई दोष लगाउने वास्तवमा चाहिँ धेरै चिजहरू त्यो भइराखेको चाहिँ अवस्था चाहिँ थियो। मैले पदभार सम्हालेको पहिलो दिनमा नै मैले केही कुराहरू 4-5वटा चाहिँ कुराहरूलाई मैले वास्तवमा चाहिँ त्यो कार्य समितिको जुन एउटा चाहिँ प्रमुख एजेन्डाको रूपमा चाहिँ वास्तवमा अगाडि बढाएको कुरा म यो कार्यक्रम मार्फत राख्न चाहन्छु। पदभार सम्हालेको भोलिपल्ट नै वास्तवमा यहाँहरूलाई जानकारी चाहिँ छ कि छैन, अख्तियार अनुसन्धान आयोगले जुन एउटा चाहिँ विधेयक अगाडि चाहिँ सार्यो त्यसमा निजी क्षेत्रलाई चाहिँ हेर्न पाउने चाहिँ दायरा चाहिँ राखेर वास्तवमा त्यो संसदमा त्यो विधेयक चाहिँ दर्ता चाहिँ भयो र त्यो विधेयक सरसर्ती चाहिँ हेर्दाखेरि त्यति इम्पोर्टेन्ट चाहिँ वास्तवमा चाहिँ नदेखिए पनि तर निजी क्षेत्रको लागि त्यो चाहिँ भयङ्करै डरलाग्दो चाहिँ वास्तवमा चाहिँ त्यो जुन दायरा राख्ने थियो त्यो निजी क्षेत्रको लागि साँच्चै डरलाग्दो चाहिँ अवस्था चाहिँ थियो र त्यो अख्तियार अनुसन्धान आयोगको चाहिँ फेरि विरोध गर्ने कुरा त्यत्तिकै चुनौतीपूर्ण चाहिँ थियो। त्यो चिजलाई हामीले पदभार सम्हालेको भोलिपल्ट नै वास्तवमा यदि यो निजी क्षेत्रमा अख्तियार अनुसन्धान आयोगको चाहिँ यदि दायरा पर्ने हो भने हाम्रा जुन परम्परागत रूपमा हाम्रा चाहिँ सरकारी जुन एउटा चाहिँ आयोजनाहरू अथवा सरकारी जुन मेकानिजम चाहिँ छ, जुन काम गर्ने तौर तरिका प्रक्रिया केवल डकुमेन्ट मात्रै चाहिँ मिलाउने चाहिँ हिसाबले यदि भयो भने निजी क्षेत्रको चाहिँ इकोनोमिक एक्टिभिटीको हालत के होला भन्ने चाहिँ एउटा मनन गरेर वास्तवमा हामीले रिस्क नै लिएर त्यति बेला वास्तवमा चाहिँ त्यो विधेयकको चाहिँ विरोधमा जाने भनेको सायद त्यति सहज कुरा चाहिँ थिएन। र मलाई चाहिँ मेरो साथीहरूले पनि त्योभन्दा पहिला म चाहिँ उद्योग वाणिज्य महासङ्घको जुन वरिष्ठ उपाध्यक्ष, केन्द्रीय सदस्य भइरहँदाखेरि मैले जुन खेलेको चाहिँ भूमिका, मैले गर्ने चाहिँ उचाइको हिसाबमा ढकालजी चाहिँ त्यति कडा हिसाबमा जान सक्दैन कि भन्ने पनि वास्तवमा साथीभाइहरूले नभनेको चाहिँ होइन। तर मैले त्यो चुनौतीलाई नेक्स्ट डेदेखि नै सशक्त रूपमा चाहिँ अगाडि चाहिँ बढाएर वास्तवमा त्यो चिज जुन त्यो विधेयकको रूपमा आएको, जुन त्यो ड्राफ्टको रूपमा चाहिँ आएको जुन अख्तियार अनुसन्धान आयोगको निजी क्षेत्रलाई हेर्ने जुन चाहिँ थियो, त्यो चिज चाहिँ निजी क्षेत्रलाई चाहिँ अख्तियारको दायरामा चाहिँ राख्नु हुँदैन है भन्नको लागि 175 जना भन्दा बढी सांसदलाई एक ठाउँमा जम्मा गरेर एभरेस्ट होटलमा र समितिका पटक पटक चाहिँ मिटिङहरूमा चाहिँ गएर त्यो कुरा राखेर वास्तवमा त्यति बेला त्यो विधेयकमा समितिबाट चाहिँ हुन त यो बिचमा चाहिँ फाइनल चाहिँ भइसकेको अवस्था भएन, तर राज्य व्यवस्था समितिबाट निजी क्षेत्रलाई यो अख्तियारको दायरामा राख्नु हुँदैन भनेर चाहिँ डिसिजन गराएर बसेको चाहिँ अवस्था छ। एउटा यो मैले चाहिँ जानकारी गराउन चाहन्छु। अर्को हाम्रा ट्रेडिसनल चाहिँ जुन कानुनहरूले जुन लगानी गर्ने चाहिँ वातावरण, अघि एकजना साथीले निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण, निजी क्षेत्रले चाहिँ गर्ने एक्टिभिटीमा चाहिँ जुन आम पर्सेप्सन जुन एउटा नेगेटिभ हिसाबको, चाहे कुनै पनि चाहिँ भन्नाले विषयवस्तुमा चाहिँ निजी क्षेत्रले गर्ने कुरामा जुन एउटा नेगेटिभ हिसाबको चाहिँ जुन भाष्य चाहिँ थियो, त्यसको लागि पनि हामीले चाहिँ के गर्यौँ भने उद्योग वाणिज्य महासङ्घले नै उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नु पर्यो, जुन आयोगले हाम्रा भए गरेका ट्रेडिसनल चाहिँ कानुनहरू र निजी क्षेत्रको एक्टिभिटी बढाउनको लागि चाहिँ के के गर्नुपर्छ, त्यसको लागि आयोग गठन गर्नु पर्यो भनेर उद्योग वाणिज्य महासङ्घले नै वास्तवमा चाहिँ प्रस्ताव राख्यो र त्यो प्रस्ताव अनुसार नै सरकारले उच्चस्तरीय आर्थिक सुधार चाहिँ आयोग गठन गर्यो र त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगको चाहिँ सुझाव अनुसार वास्तवमा धेरै कानुनहरू जुन ट्रेडिसनल कानुनहरू परिवर्तनको लागि चाहिँ सुझाव चाहिँ दियो र त्यसमा निजी क्षेत्रको तर्फबाट मैले पनि वास्तवमा एउटा चाहिँ सदस्यको रूपमा चाहिँ सहभागी भएको चाहिँ थिएँ र त्यो आयोगको सुझावको आधारमा वास्तवमा धेरै हदसम्म चाहिँ कानुनहरू परिवर्तन पनि भए, कोही परिवर्तन चाहिँ हुने कुरामा छन्, चाहे कानुनको कुरा गरौँ, चाहे मौद्रिक नीतिको कुरा गरौँ, चाहे बजेटको कुरा गरौँ, वास्तवमा त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको चाहिँ सुझावको आधारमा वास्तवमा चाहिँ यो सुधार गर्ने जुन एउटा प्रक्रियाको हिसाबले अगाडि बढेको कुरा पनि म राख्न चाहन्छु। त्यति बेला आयोगको अध्यक्षज्यू चाहिँ अहिलेको चाहिँ माननीय अर्थमन्त्रीज्यू भएको हिसाबले पनि वास्तवमा यो बिचमा पनि वास्तवमा उहाँले निजी क्षेत्रले उठाएका चाहिँ कतिपय चिजहरू त्यो आयोगमा केही भन्नाले एउटा चाहिँ दिएको रिपोर्टको अंशको चाहिँ भएको हुनाले पनि वास्तवमा त्यसमा धेरै चिजहरू वास्तवमा सुधार भएको कुरा पनि म राख्न चाहिँ चाहन्छु। र अर्को चाहिँ थियो उद्योग वाणिज्य महासङ्घले दशौँ वर्षदेखि चाहिँ उठाएको विधान संशोधनको चाहिँ कुरा थियो, प्रत्यक्ष निर्वाचनको चाहिँ कुरा थियो, त्यसमा महिला सहभागिताको चाहिँ कुरा थियो, त्यसमा चाहिँ प्रदेशको सहभागिताको चाहिँ कुरा थियो। यो चिजहरू पनि वास्तवमा दशौँ वर्षदेखि वास्तवमा रोकिएको चाहिँ अवस्था चाहिँ थियो र त्यसलाई पनि मेरै एउटा चाहिँ संयोजकत्वमा जुन एउटा चाहिँ कमिटी गठन गरेर मेरो टेनरभित्र नै यो विधान संशोधन गर्छु भन्ने चाहिँ जुन एउटा चाहिँ डिक्लेयर गरेर चाहिँ अगाडि बढेको चाहिँ थियो, त्यो अनुसार चाहिँ वास्तवमा प्रत्यक्ष निर्वाचन अध्यक्षको, त्यसै गरेर चाहिँ महिला उपाध्यक्षको व्यवस्था, त्यसै गरेर भन्नाले जुन प्रदेशको जुन यो उसको चाहिँ कुराहरू सहभागिताको कुरो लगायत धेरै चिजहरू विधानमा जुन एउटा चाहिँ हामीले धेरै पहिलादेखि चाहिँ जुन परिवर्तनको लागि आवाज उठाउँदै आइराखेको चाहिँ थियो, त्यो चिजहरू अगाडि बढेको चाहिँ छ। अझ अर्को खुसीको कुरो त म जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरूलाई वास्तवमा यहाँहरूले चाहिँ उठाउँदै आएको जिल्लाको चाहिँ प्रतिनिधित्व 50% जुन एउटा प्रतिनिधित्व चाहिँ भएर पनि वास्तवमा हाम्रो एउटा मात्रै उपाध्यक्ष भयो भनेर जुन यहाँहरूले आवाज उठाइरहनु भएको थियो, त्यसको लागि जिल्ला नगर उद्योग वाणिज्य सङ्घको दुईटा चाहिँ उपाध्यक्षको चाहिँ व्यवस्था पनि वास्तवमा यो विधानले गरेको छ। त्यसले गर्दाखेरि यो जुन व्यवस्था चाहिँ भयो त्यो चाहिँ साँच्चै हाम्रो वर्षौँदेखि एउटा चाहिँ पेन्डिङमा रहेको र परिवर्तन चाहिँ हुँदाखेरि पनि व्यक्तिविशेषलाई चाहिँ टार्गेट गरेर कहिलेकाहीँ त्यो प्रावधान कसैलाई ल्याउनको लागि, कहिलेकाहीँ त्यो प्रावधान चाहिँ कसैलाई हटाउनको लागि चाहिँ वास्तवमा गरिएको चाहिँ थियो। मैले सुरुकै दिनदेखि म्यारिट बेसिसमा त्यति बेला यो विधान चाहिँ पास गर्ने क्रममा पनि त्यति बेला चाहिँ केही साथीहरूले ल यो फलानु ग्रुपलाई चाहिँ सपोर्ट गर्नुभयो भनेर पनि भने त्यति बेला, तर त्यो मैले कसैलाई सपोर्ट गरेको थिइनँ। र अहिले यो विधानपछि जुन नियमावली चाहिँ भयो, नियमावली चेन्ज हुँदाखेरि पनि कसैलाई सपोर्ट गरेर चाहिँ बनायो कि पनि भनेर चाहिँ हाम्रो साथीहरूले चाहिँ केही साथीहरूले कुरा उठाउनु भयो, तर त्यो चाहिँ कसैको लागि सपोर्ट थिएन। यो चाहिँ उद्योग वाणिज्य महासङ्घको वास्तवमा चाहिँ जुन एउटा चाहिँ आउने दिनमा एउटा स्ट्रङ संस्था अगाडि चाहिँ बढाउने चाहिँ हिसाबले वास्तवमा चाहिँ भएको डिसिजन थियो। त्यसले गर्दा म चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूलाई म तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूले जुन एउटा चाहिँ खोजेको तपाईँहरूको भोलि नेतृत्वमा चाहिँ गइसकेपछि वास्तवमा चाहिँ जुन एउटा जिल्लाको स्ट्रेन्थ चाहिँ तपाईँहरूले देखाउन सक्नु भएको छ, त्यो चाहिँ वास्तवमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ धेरै राम्रो चाहिँ डिसिजन भएको छ। र अर्को कुरा मलाई चाहिँ चितवनकै साथीहरूले पनि मलाई चाहिँ भन्नुभएको थियो र धेरै जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूले जस्तो अहिले सिफारिस गरेर चाहिँ एकजना चाहिँ व्यक्तिलाई चाहिँ पठायो, अनि त्यसपछि चाहिँ यता चाहिँ उसको अध्यक्षको टेनर चाहिँ सकिएपछि अनि उसले चाहिँ फेरि के हुन्छ भने त्यो पहिला गएको मान्छेलाई चाहिँ डेफिनेटली त्यो पछि आउने मान्छेको पनि आफू जाने चाहिँ चाहनाको कारणबाट पहिलाकोलाई चाहिँ सिफारिस चाहिँ नगर्ने र त्यसले चाहिँ के भयो भने जिल्लाको मान्छेहरू चाहिँ पदाधिकारीमा आउनलाई नै गाह्रो हुने भयो। किनभने दुई पटक चाहिँ कार्यकारिणी समितिमा चाहिँ नजाने हो भने चाहिँ पदाधिकारी चाहिँ हुन नपाउने र त्यो दुईचोटि कार्यकारीमा चाहिँ जानको लागि सम्बन्धित जिल्लाले चाहिँ सिफारिस नगर्ने, किनभने त्यो नयाँ आउने मान्छे पनि म पनि जान्छु भन्ने भयो। र त्यसलाई पनि चिरेर के गर्यौँ भने एकपटक चाहिँ केन्द्रीय सदस्य चाहिँ भइसकेको जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट प्रतिनिधित्व गरेको केन्द्रीय सदस्यलाई सिफारिस नचाहिने, ताकि त्यसले चाहिँ तपाईँको आउने दिनमा चाहिँ के भयो भने ऊ चाहिँ म चाहिँ उपाध्यक्ष हुन्छु, म अध्यक्ष हुन्छु भनेर चाहिँ यदि उसले चाहिँ देखाउन चाहिँ खोजेको चाहिँ छ, ऊ जान खोजेको छ, खास गरेर व्यावसायिक एक्टिभिटीमा अगाडि बढाउन चाहिँ उसले चाहिँ एक्टिभली काम गर्छु भनेको छ भने उसलाई चाहिँ त्यो अपर्च्युनिटी चाहिँ किन नदिने? त्यो हिसाबमा चाहिँ वास्तवमा चाहिँ हामीले केन्द्रीय सदस्यहरूलाई त्यो व्यवस्था चाहिँ गर्यो। यसले गर्दा मैले यहाँ के मात्र चाहिँ भनेको भने उद्योग वाणिज्य महासङ्घका चाहिँ भएका जुन एउटा पुराना ट्रेडिसनल जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटी बढाउने चाहिँ कुराहरूको विधानको कारणबाट जुन रोकिएको चाहिँ थियो, त्यो चाहिँ सबै चिजहरू चाहिँ वास्तवमा चाहिँ करेक्सन गरेर अगाडि बढेको कुरा म राख्न चाहिँ चाहेँ। र अर्को कुरा चाहिँ अघि यहाँ मैले हिजो पनि एउटा प्रोग्राममा मैले एटेन्ड गरेको चाहिँ थिएँ, मैले यहाँ उपमेयर साहबलाई पनि मैले चाहिँ गरेको चाहिँ छु। हामी कहाँ चाहिँ के भयो भने कुनै उद्योगी व्यवसायीले व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ खोज्यो भने वास्तवमा त्यो व्यवसाय गर्ने व्यक्ति आम पब्लिकको नजरमा पनि त्यो सामान ती अनि हरेक मान्छेले अब हामी कहाँ चाहिँ डोमेस्टिक रूपमा चाहिँ हामीलाई रोजगारी पनि चाहियो भनेको छ, अनि त्यो रोजगारी दिनेको चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ गएर पहिला चाहिँ आगोजनी गर्ने, पहिला तोडफोड गर्ने, पहिला चाहिँ ऊ चाहिँ गराउने चाहिँ भन्नाले चाहिँ देखिएको चाहिँ छ हाम्रो हरेक आन्दोलनमा। झन् अहिलेको आन्दोलनको चाहिँ कुरा गर्ने हो भने त मान्छेको बेडसम्म नै चाहिँ भन्नाले यो चिजहरू चाहिँ गयो। यो चिज चाहिँ जबसम्म हामीले आम पब्लिकलाई बुझाउन चाहिँ सक्दैनौँ र जबसम्म चाहिँ यो गलत गर्नेहरूलाई चाहिँ कारबाहीमा चाहिँ ल्याउन चाहिँ सकिँदैन, त्यति बेलासम्म यो चाहिँ वास्तवमा आउने दिनमा पनि यस्ता किसिमका घटनाहरू घट्दै जान्छ भन्ने चाहिँ उद्देश्यलाई चाहिँ राखेर सम्माननीय प्रधानमन्त्रीज्यू सहित 3 जना चाहिँ पूर्व प्रधानमन्त्रीहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू, माननीय मन्त्रीज्यूहरू लगायत अस्ति मलाई लाग्छ यहाँहरूले पनि हेर्नुभयो होला, हामीले चाहिँ प्रधानमन्त्रीबाटै त्यो एउटा चाहिँ कमिटमेन्ट गरायौँ। अब आइन्दा निजी क्षेत्रमाथि, निजी क्षेत्रका उद्योग प्रतिष्ठानमा चाहिँ कुनै पनि हिसाबमा हामी तोडफोड आगजनीको कुराहरू हामी कुनै पनि हिसाबमा हामी हुन दिँदैनौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले पब्लिकली चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ र हामीले एउटा चाहिँ डकुमेन्ट पनि दिएको छौँ। त्यो अब क्याबिनेटबाट चाहिँ पास गरेर अब आइन्दा जुन यहाँहरूले चाहिँ जस्तो शिक्षा भनौँ न विद्यालय चाहिँ शान्ति क्षेत्र चाहिँ भने जस्तै यो इकोनोमिक एक्टिभिटी हुने जति पनि वास्तवमा चाहिँ ठाउँहरू छ त्यो चाहिँ लाई कुनै पनि बहानामा कुनै पनि भन्नाले नाममा चाहिँ तोडफोड आगजनी अथवा भन्नाले हडताल बन्द लगायतका कुराहरू हुनुहुँदैन भन्ने चाहिँ हिसाबले हामी चाहिँ क्याबिनेटबाट डिसिजन गर्छौँ भनेर उहाँले पब्लिकली भन्नाले उहाँले चाहिँ कमिटमेन्ट गरेको छ। यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि धेरै ठुलो चाहिँ एचिभमेन्ट चाहिँ हो भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा हाम्रो भाष्य के भयो भने नेपालमा केही सम्भावना छैन, नेपालको चाहिँ पुँजीले केही पनि हुँदैन भन्ने हामी यो नै गीत चाहिँ हामी गाइरह्यौँ, वर्षौँदेखि गायौँ, अहिले पनि हामी चाहिँ त्यही नै गरिरहेको छौँ। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले हामीले चाहिँ के गर्यौँ भने डोमेस्टिक पुँजी परिचालन गरेर पनि हामी धेरै ठुला ठुला आयोजना चाहिँ गराउन सक्छौँ भन्ने एउटा चाहिँ म्यासेज दिनु थियो र सँगसँगै नेपालमा धेरै ठुलो अपर्च्युनिटी चाहिँ छ है भन्ने म्यासेज पनि दिन्थ्यो। यो दुईटा म्यासेज दिनको लागि हामीले के गरौँ भने उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, CNI chamber अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका व्यवसायीहरू, इन्डिभिजुअल व्यवसायी, इन्डिभिजुअल व्यक्तिहरू र NRN सहितको हामीले एउटा चाहिँ Nepal Development Public Limited Company NDP भनेर हामीले चाहिँ कम्पनी सुरु गऱ्यौँ र त्यो कम्पनीले अहिले काम पनि सुरु गरिसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो कम्पनीले जस्तो यहाँ म अध्यक्षज्यूलाई भन्न चाहन्छु, यदि चितवनमा यदि हामी कुनै व्यवसायीलाई भन्नाले उहाँले व्यावसायिक एक्टिभिटी बढाउन खोज्नु भएको छ तर उहाँसँग पैसा छैन, उहाँलाई इक्विटी चाहियो भने त्यो कम्पनीले तपाईँको त्यो कम्पनीमा चाहिँ लगानी गर्ने चाहिँ छ र त्यो कम्पनीले एज अ इक्विटीको रूपमा, त्यो ब्याङ्कको फाइनेन्सको चाहिँ रूपमा होइन, इक्विटीकै रूपमा चाहिँ हालेर त्यो इन्टरप्रेन्योर, त्यो उद्यमशीलता, त्यो चाहिँ जति पनि भन्नाले त्यो व्यावसायिक एक्टिभिटी गढाउन खोजेको चाहिँ यदि पुँजीको कारणबाट चाहिँ यदि रोकिएको छ भने त्यसलाई चाहिँ सपोर्ट गर्नेछ। र होइन जस्तो यहाँहरूसँग सानो पुँजी छ, हामी पनि यो कम्पनीमा चाहिँ लगानी गर्छौँ र केही गर्छौँ भनेर यहाँहरूले चाहिँ भन्नुभयो भने त्यसमा यहाँहरू आएज चाहिँ ओनरसिपको हिसाबले त्यसमा सेभिङ भएको चाहिँ पैसा त्यसमा चाहिँ राखेर आइज चाहिँ सेयर होल्डरको चाहिँ हिसाबले यहाँ त्यो पनि भन्न सक्नु। यसको मतलब मैले के मात्र भन्न खोजेको भने यो चाहिँ वास्तवमा चाहिँ अहिले हामीले निजी क्षेत्रले नगर्ने हो भने निजी क्षेत्रले चाहिँ यदि हाम्रो नेपालमा चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू एक्टिभली नलाग्ने हो भने, रेभेन्यू बढाउने कुराहरू एक्टिभली नलाग्ने हो भने हामीले सरसर्ती हेरेको छौँ। यहाँले हेर्नुभयो भने यो 23 र 24 जेनजी आन्दोलनपछि चाहिँ कतिवटा चाहिँ दलहरू चाहिँ दर्ता भयो। यहाँ चाहिँ खालि दल राजनीतिक दलहरू चाहिँ भन्नाले चाहिँ दर्ता हुने र त्यो राजनीतिक दलमा ले राम्रो काम गरेर भन्नाले चाहिँ आफ्नो भन्नाले जुन भोटलाई सोलिसिट गर्ने भन्दा पनि अर्को व्यक्तिलाई चाहिँ र अर्को पार्टीलाई चाहिँ नराम्रो चाहिँ गरेर आफू राम्रो देखिने, त्यो चाहिँ वास्तवमा अहिलेसम्मको चाहिँ हाम्रो एउटा चाहिँ ट्रेडिसनलै चाहिँ भयो। त्यसले गर्दा वास्तवमा निजी क्षेत्रले यो निजी क्षेत्रको कन्ट्रिब्युसन जस्तो यहाँले हेर्नुभयो भने 80% भन्दा बढी चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ, 86% भन्दा बढी चाहिँ रोजगारी चाहिँ दिएको छ। यहाँका हरेक पूर्वाधारहरू चाहिँ वास्तवमा निजी क्षेत्रले चाहिँ बनाएको छ। हरेक चाहिँ यो सर्भिस प्रोभाइड गर्ने चाहिँ सेवा चाहिँ निजी क्षेत्रबाट चाहिँ दिएको छ। तपाईँ इमेजिन गर्नुहोस् त, हामी यहीँ चितवनकै कुरा गरौँ, यदि निजी क्षेत्र नहुँदो हो त, यदि निजी क्षेत्रका हरेक चाहे स्कुलका कुरा गरौँ, चाहे कलेजका कुरा गरौँ, चाहे हस्पिटलका कुरा गरौँ, चाहे हरेक चिजहरू यदि निजी क्षेत्र नहुँदो हामी कल्पना गरौँ त के हुन्थ्यो होला रोजगारी सिर्जना गर्ने। मैले हिजो पनि एउटा चाहिँ कार्यक्रममा भनेको थिएँ, वर्षमा चाहिँ तपाईँको चाहिँ 3000देखि 3500 मात्र चाहिँ वास्तवमा सरकारी रोजगारी चाहिँ प्राप्त हुन्छ सरकारी क्षेत्रबाट। तपाईँ इमेजिन गर्नुहोस्, वर्षको 5 लाखभन्दा बढी मान्छे चाहिँ प्रत्येक वर्ष चाहिँ उसमा चाहिँ आउनेछ। त्यसले गर्दाखेरि म यहाँ के मात्र चाहिँ भन्न खोजेको भने त्यसलाई केही हदसम्म भए पनि हामीले एउटा चाहिँ मोरल चाहिँ बुस्टअप चाहिँ गर्ने चाहिँ हिसाबमा र नेपालमा चाहिँ केही हुन्छ है भन्ने हिसाबको एउटा चाहिँ म्यासेज दिनको लागि वास्तवमा त्यो चाहिँ सुरु गरेको चाहिँ छौँ। र यो भनिरहँदाखेरि वास्तवमा यो राज्यको तर्फबाट जुन सेक्युरिटीको जुन एसोरेन्स हुनुपर्छ भनेर हामीले चाहिँ भनेको चाहिँ छौँ, त्यसमा चाहिँ सरकारको चाहिँ तर्फबाट हामी चाहिँ गर्छौँ भनेर जुन एउटा कमिटमेन्ट दिनुभएको छ, मलाई लाग्छ आउने दिनमा म व्यवसायी साथीहरूलाई म के भन्न चाहन्छु भने हामी कुनै पनि पोलिटिसियनले चाहिँ पोलिटिसियन होइन ल म चाहिँ पोलिटिक्स गर्न छाडिदिएँ भनेर चाहिँ भन्न चाहिँ सक्छ, कुनै पनि जागिर खाने मान्छेले चाहिँ ल म चाहिँ जागिर छाडिदिएँ भनेर चाहिँ भन्न सक्छ, तर व्यापारीले चाहिँ गरेको व्यापार कुनै पनि हिसाबमा छाड्दैन, किनभने उसको अन्डरमा चाहिँ हजारौँ मान्छेले चाहिँ काम गरेको छ, उसको चाहिँ टाउकोमा चाहिँ अरबौँ रुपियाँ चाहिँ भन्नाले चाहिँ लोन छ, त्यो उसले चाहिँ छाड्नै सक्दैन। त्यसले गर्दाखेरि हामी जस्तोसुकै परिस्थितिमा पनि हामी त यो व्यवसायीहरू चाहिँ हामी के खरानी टकटकाएर हामी उ गर्छौँ र काम सुरु गर्छौँ, किन हामी छोड्नलाई हामीलाई कुनै अप्सनै छैन। यहाँलाई चाहिँ त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी जे जस्तो अवस्थामा चाहिँ भन्नाले भए पनि हामी एउटा उच्च मोरलका साथ चाहिँ व्यावसायिक एक्टिभिटीमा चाहिँ अगाडि चाहिँ बढौँ। उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट वास्तवमा मैले एउटा चाहिँ केन्द्रीय नेतृत्वको हिसाबले म यो बिचमा धेरै नै भन्नाले एडभोकेसीको कुराहरू पनि गरेको चाहिँ छ र क्रमशः हामीले हरेक ठाउँमा यो चिजलाई हामीले बुझाउँदै गयौँ भने वास्तवमा आम पब्लिकले पनि बुझ्नेछ। जस्तो भोलि रोजगारी चाहियो नि, हामी यहीँ स्वदेशमै रोजगारी सिर्जना गर्ने भनेको त उद्योगिक व्यवसायीहरूले रोजगारी क्रिएट गर्यो भने नै हुने हो, नत्र त नारामा बाहेक अरू त केही हुनेवाला छैन। त्यसले गर्दाखेरि हामी त्यो मोरलमा चाहिँ काम गरौँ। यहाँहरूलाई उद्योग वाणिज्य महासङ्घको एउटा केन्द्रको नेतृत्वको हिसाबले यहाँहरूसँग सँगसँगै रहने र यहाँहरूका हरेक व्यावसायिक एक्टिभिटीमा चाहिँ एउटा सँगै अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहिँ चाहन्छु। र मैले यो भनिरहँदाखेरि वास्तवमा हाम्रो अध्यक्षज्यूले जुन यो उहाँको टेनरमा जुन हिसाबको चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू र हरेक हिसाबले जुन लबिङ गर्ने सरकारसँग चाहिँ भनौँ न जुन उहाँले चाहिँ काम गर्नुभयो त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यहाँको चाहिँ कामको लागि। र अब अहिले यहाँहरू चाहिँ चुनावमा आउँदै हुनुहुन्छ, यो चुनावको जुन यहाँहरूको चाहिँ चुनावी वर्ष पनि चाहिँ भएको हुनाले म आग्रह गर्छु यहाँहरूलाई, सक्नुहुन्छ पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरू र आउने साथीहरू कमसेकम चाहिँ यहाँहरूले सर्वसम्मत नेतृत्व चाहिँ चयन गर्नुहोस्। सकेसम्म चाहिँ त्यो एउटा म्यासेज पनि दिउँ न हामीले, हरेक यो पोलिटिकल पार्टीहरूको हरेक ठाउँमा चाहिँ खिचातानी भन्दा निजी क्षेत्र होइन है भन्ने एउटा चाहिँ म्यासेज दिउँ। दुईजना चाहिँ साथी यदि हुनुहुन्छ भने एकजनाको कमिटमेन्ट गर्नुहोस् न, एकजनालाई अहिले दिउँ, एकजनालाई अर्को पटक दिउँ। अब त्यो सम्भावना चाहिँ छैन भने एउटा चाहिँ जुन एउटा चाहिँ स्वच्छ एउटा चाहिँ निर्वाचन प्रतिस्पर्धा चाहिँ गरेर चाहिँ भन्नाले जुन अब निर्वाचन भइसकेपछि फेरि एक ठाउँमा भन्नाले चाहिँ आउने हिसाबले यहाँहरू अगाडि बढ्नुहुनेछ र यहाँहरू आउने नयाँ नेतृत्वसँग चाहिँ उद्योग वाणिज्य महासङ्घ सहकार्य गरेर निजी क्षेत्रका चाहिँ इस्युहरूलाई अगाडि बढाउनेछ भन्ने विश्वास दिलाउँदै पुनः एकपटक चाहिँ यो चितवन उद्योग वाणिज्य सङ्घको जुन 59औं वार्षिक साधारण सभाको पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो सुप्रसिद्ध विश्व प्रसिद्ध तीर्थस्थल हो। अहिले भर्खरै आदरणीय अध्यक्षज्यूले यस पूर्व स्वागत मन्तव्यमा पनि व्यक्त गर्नुभएको छ कि चितवन उद्योग वाणिज्य सङ्घले यो देवघाटको बृहत्तर विकासको लागि मास्टर प्लान बनाएर हामी अघि बढ्ने हो भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। यसै सन्दर्भमा चितवनको देवघाटमा मान्छेको मृत्यु भइसकेपछि दाह संस्कार गर्ने स्थान हो त्यो। सबैले त्यसलाई पवित्र दाह संस्कार गर्ने स्थल पनि मानिन्छ र तीर्थस्थल पनि मानिन्छ। तर त्यसको कन्सिक्वेन्सको रूपमा त्यहाँ दाउराले दाह संस्कार गर्दा त्यहाँबाट हुने उत्पादन हुने फोहोर नदीमा मिश्रित हुन्छ त अन्ततोगत्वा नारायणगढ बजारदेखि लिएर यो बेल्टभन्दा तलका व्यक्तिहरूलाई प्रभावित पार्ने हुन्छ भन्ने तरिकाले त्यो हामी बुझेर चितवनवासी एवं विशिष्ट व्यक्तित्व ज्ञानलाल प्रधानज्यूको इनिसिएसनमा र चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष श्री सुमन कुमार श्रेष्ठ सरको संलग्नता र इनिसिएसनमा राष्ट्रिय आविष्कार केन्द्रको सहयोगमा शवदाह मेसिन, त्यो मेसिन ग्यासले पनि शवदाह गर्न मिल्ने टाइपको एउटा मेसिन चाहिँ पर्चेस गर्ने कुरामा एउटा समझदारी पत्रमा हस्ताक्षर हुन लागेको छ। त्रिपक्षीय समझदारी नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्ष श्री चन्द्रप्रसाद ढकाल सर र यसका इनिसिएटर व्यक्तित्व श्री ज्ञानलाल प्रधानज्यू र चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यूबीच र यसमा रोटरी क्लबले पनि इनिसिएसन गरेको छ। यो एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर गरिदिनु न आदरणीय व्यक्तित्व आजको कार्यक्रममा प्रमुख अतिथि चन्द्रप्रसाद ढकाल सरलाई अनुरोध गर्छु। यसै गरी ज्ञानलाल प्रधान सर र चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष सुमन कुमार श्रेष्ठ सरलाई अनुरोध गर्दै त्यो समझदारी पत्र आदान प्रदान गर्न समेत अनुरोध गर्दछु। यो इनिसिएसनमा सहयोग गर्ने राष्ट्रिय आविष्कार केन्द्रका श्री महावीर पुन, डाक्टर महावीर पुनले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि चितवन उद्योग वाणिज्य सङ्घ हार्दिक आभार व्यक्त गर्न चाहन्छ र विशेषतः श्री ज्ञानलाल प्रधान सरप्रति र उहाँको इनिसिएसनलाई चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट र चितवन उद्योग वाणिज्य सङ्घका सदस्यहरूको तर्फबाट धेरै धेरै बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पक्कै पनि यो एउटा क्रिएटिभ काम हो। यसले यो प्रदूषण लगायत दाह संस्कारमा एउटा नयाँ आयाम ल्याउनेछ र देवघाटको बृहत्तर विकासमा एउटा यसले इँटा थप्नेछ भन्ने हामीले मानेका छौँ। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्वलाई। वास्तवमा देवघाटको महत्त्व विश्व प्रसिद्ध छ। देवघाटको बृहत्तर विकास गर्न आवश्यक छ। त्यसले गर्दा चितवनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउन सकिनेछ। धेरै धेरै धन्यवाद आजको कार्यक्रमका प्रमुख अतिथिज्यू।
एमओयुमा हस्ताक्षर भइसकेको छ र यो काम छिटै नै हुने आदरणीय व्यक्तित्व ज्ञानेन्द्रलाल प्रधान सरले हामीलाई बताउनु भएको छ। चितवन उद्योग वाणिज्य सङ्घ यस कार्यमा सरिक हुन पाउँदा हामी गौरवान्वित भएका छौँ। यो अवसर प्रदान गर्नुहुने ज्ञानलाल प्रधान सरलाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्ष श्री चन्द्रप्रसाद ढकालजीको समयको सीमालाई ध्यान राख्दै मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। चितवन उद्योग वाणिज्य सङ्घको 59औं वार्षिक साधारण सभाको अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व हामी सबैका अभिभावक आदरणीय श्री चन्द्रप्रसाद ढकालज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन आदरणीय व्यक्तित्व श्री चन्द्रप्रसाद ढकाल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका पोखरा उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू पनि मेरो समय छोटो छ भन्नुभएको छ, अथवा उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुमा हार्दिक अनुरोध छु। श्री गोकर्ण कार्की सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आदरणीय अध्यक्षज्यू र प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो आदरणीय प्रमुखज्यूको मायाको चिन्ह ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरी पोखराबाट पाल्नुभएको छ। अब क्रममा यस 59औं वार्षिक साधारण सभाको
सुमन कुमार श्रेष्ठज्यू, भर्खरै जानुभएका यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु, प्रमुख अतिथि, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष तथा देशभरिका व्यवसायीहरूका अभिभावक आदरणीय चन्द्र प्रसाद ढकालज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रदेशबाट आउनुभएका प्रदेशका अध्यक्ष, प्रदेशका पदाधिकारीज्यूहरू तथा चितवन उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी र विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्ष तथा नगरका पदाधिकारीज्यूहरू लगायत यस सभ्य र भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस चितवनका व्यवसायी साथीहरू र पत्रकार मित्रगण, महिला तथा सज्जनवृन्दमा सर्वप्रथम म जनकपुरधाम उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले म यहाँ उपस्थित सम्पूर्ण अतिथिगणमा नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा हाम्रो केन्द्रीय अध्यक्षजीले जुन धेरै मार्मिक कुराहरू राख्नुभएको छन्, जसमा हामीहरू जिल्ला जिल्लाबाट जनकपुरको, हाम्रो जनकपुरको विभिन्न शक्तिपीठमध्ये मुख्य शक्तिपीठ जानकी माताको नगरी जनकपुर धाम शक्तिपीठले हामी चिन्ने गरेका छौँ। त्यस्तै जनकपुर धामको धार्मिक पर्यटनको केन्द्र हो भन्ने तपाईहरूको चितवन प्राकृतिकको सौन्दर्य समेत आकर्षणको केन्द्र हो। त्यस्तै जनकपुर धाममा आएका सम्पूर्ण पर्यटकलाई चितवन, चितवन आएका सम्पूर्ण पर्यटकलाई जनकपुर धाम पुर्याउन दुवै उद्योग वाणिज्य सङ्घले पुलको काम गर्नुपर्दछ मैले ठानेको छु। त्यस्तै चितवनमा जनकपुर धामको आआफ्नो मौलिक विशेषता र भौगोलिक पहिचान रहेको पनि आपसी साझेदारीमा सम्भव गर्न सहज रहेको छ। त्यस्तै दुवै सहरको भौगोलिक हिसाबले सहज र सरलता सडक तथा हवाई मार्गको सुविधा सम्पन्न पनि रहेको छ। यसमा कम्तीमा जनकपुर धाम र पोखरा र चितवन हाम्रो महासङ्घको अध्यक्षजी लगायत उहाँहरूलाई हामी तिनटै अध्यक्षले सहजीकरण गरेर कम्तीमा यो तिनटै प्रदेशमा कम्तीमा यो हवाईको सहज जनकपुर, पोखरा र चितवन, यसमा मलाई लाग्छ कहीँ न कहीँ पर्यटकको राम्रो भूमिका निर्वाह हुन्छ भन्ने मैले विश्वास राखेको छु। साथै हामी दुवै औद्योगिक व्यवसायीहरू प्रयासरत नै छौँ, तर अब थप आधुनिक गतिविधि भएर आआफ्नो कार्यक्षेत्रमा विकासका लागि तत्पर हुन जरुरी रहेको छ। हामी पहिचानरत पहिरन, खानेकुरा, सांस्कृतिक र फरक फरक होला तर विशेष पनि छ, त्यसलाई पनि बेच्न सहजीकरण भन्ने आर्थिक उन्नति सम्भव देखिन्छ। त्यस्तै आज यस 59औं वार्षिक साधारण सभामा सफलतापूर्वक होस् भन्ने म कामना माता जानकीसँग गर्न चाहन्छु। र साथै जुन अहिले चुनावको प्रक्रियामा हामीहरू बसेका छौँ, दुईजना हामी अध्यक्षका उम्मेदवार छौँ, त्यसमध्ये हाम्रो केन्द्रीय अध्यक्षजीले पनि राख्नु भएको छ। सकेसम्म सहजीकरण गरेर एकजनालाई यसपालि राखौँ, अर्को सहमति गरेर अर्को चोटिको लागि समन्वय गरौँ भने यहाँका अध्यक्षजी र पूर्व अध्यक्षजीले वातावरण बनाउनुहुन्छ भने मैले विश्वास राखेको छु। यथापि भएन भने हामी सहजीकरण गरेर आउने दिनमा जनकपुर उद्योग वाणिज्य सङ्घ र चितवन उद्योग वाणिज्य सङ्घ यस क्षेत्रको टुरिज्म विकासको लागि सहज वातावरण बनाउनेछु भन्ने विश्वास राख्दै म आफ्नो कुरा यहीँ राख्छु। नमस्कार, जय व्यापार, जय व्यापारी।
जनकपुर धाम उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू सुरेन्द्र कुमार भण्डारीज्यूलाई उहाँले एउटा नयाँ कन्सेप्ट यो जनकपुर धाम र देगबार धामको बिच एउटा circuit, tourism circuit, religious tourism circuit कुरा गर्नुभएको छ। हामी जनकपुर जाँदा नि उहाँले यो कुरा हामीलाई अवगत गराउनु भएको थियो र हामीहरूले भन्दा आदरणीय अध्यक्षज्यूले देगबार धामको हामीहरूलाई व्याख्या गरेको सुन्दाखेरि हामी लाजले नतमस्तक बन्यौँ र यो पक्कै पनि सम्भावना भएको ठाउँ हो। जनकपुर उद्योग वाणिज्य सङ्घ र चितवन उद्योग वाणिज्य सङ्घको सहकार्यमा पक्कै पनि यी कार्यहरूलाई हामीलाई समयमा उठान गर्न सकिन्छ र नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत पनि यी चिजहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने हामीहरूले मान्यता राखेका छौँ। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू। आदरणीय अध्यक्षज्यूले जनकपुर धामको तर्फबाट, जनकपुर उद्योग वाणिज्य सङ्घ धामको तर्फबाट चितवन उद्योग वाणिज्य सङ्घलाई मायाको चिन्ह दिन प्रदान गर्न खोज्नु भएको छ। आदरणीय व्यक्तित्वलाई मायाको चिन्ह प्रदान गरिन अनुरोध गर्दछु र चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि मायाको यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष जानुका पराजुली अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको पनि कार्यव्यस्तताले गर्दाखेरि हिजो पाल्नुभएको थियो चितवनमा, 2 दिन भयो भन्नुहुन्छ, त्यतै उहाँहरूको शुभयात्रा भन्न चाहन्छौँ र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँको सहभागिताको लागि। विशिष्ट अतिथिको समय लगायत विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका आदरणीय अध्यक्षज्यूको समयको व्यस्ततालाई गरेर यो कार्यक्रमलाई सेड्युल वाइज भन्दा पनि यो आवश्यकता। धेरै धेरै धन्यवाद सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू, स्याङ्जा उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू, चितवन उद्योग वाणिज्य सङ्घको 59औं वार्षिक साधारण सभाको लागि छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका संयोजक श्री कृष्ण प्रसाद भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कृषि लगायतका क्षेत्रमा गरेको योगदान अतुलनीय छ। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूप्रति नमन साथै सम्मान व्यक्त गर्न चाहन्छ। साँच्चै थोरै भन्नुपर्ने कुरा के छ भने, हुन त चन्द्र ढकाल सरले अघि भनेर जानुभएको छ, तपाईँहरू राजनीति पार्टीका पछि नलाग्नुहोस् भन्नुभयो नि। तपाईँहरू हामीले नै हो राजनीतिक हामीलाई बिगारेको, खास भन्ने भने तपाईँहरू हामीका पछाडि लाग्दिनाले हो। तपाईँहरू हाम्रा पछाडि लाग्दिनु भएन। तपाईँहरू आफ्नो उद्योग र व्यवसायको स्तर उन्नतिका निमित्त आफै सक्षम हुनुहुन्छ, आफै विज्ञ हुनुहुन्छ, आफै यत्रो संस्था सम्हालेर बस्नु भएको छ भने तपाईँहरू राजनीति पार्टीको पछि लाग्नु साँच्चै पनि दुःखद कुरा हो। मैले देखेको छु अहिलेकै उम्मेदवारज्यूहरू पनि राजनीतिक पार्टीका नेताका घर घर तपाईँहरू चार्नु भएको छ। लज्जित हुनुपर्छ। तपाईँहरू आफै सक्षम बन्नुहोस्, राजनीतिक पार्टीको परिचय नदिनुहोस्। तपाईँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्, व्यावसायिक क्षमता प्रदर्शन गर्नुहोस्, आफै खुट्टामा, आफ्नो खुट्टामा आफै उभिनुहोस्। यही शुभकामना दिन चाहन्छु। बाँकी कुरा तपाईँहरूको यो पदाधिकारीमा महिलाहरूलाई चाहिँ हुन त तपाईँहरूको विधानले महिलाहरूलाई चाहिँ बिल्कुल इग्नोर गरिएको देखिएको छ। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षमा महिलालाई सम्मानजनक ठाउँ दिन तपाईहरुले अनिवार्यता गर्न किन सक्नु भएन आजसम्म पनि? यो चाहिँ महिलाहरूप्रति गरिएको तपाईहरुको इग्नोर हो भन्ने हामी ठान्दछौँ। देश संविधानले पनि अङ्गीकार कुरो के गरेको छ भने समाजवाद उन्मुख भनेको छ नि संविधानले, तर व्यवहारमा हामी समाजवाद उन्मुख छैनौँ। हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि पनि यी ठुला ठुला स्टेज, यी खादामाला, यी ब्याजहरू के आवश्यक छ? यी अनावश्यक चिजहरू हुन्। हामी सँगै त्यहाँ एउटै रोमा हामी बस्न सक्दैनौँ र यसले त हामीलाई समाजवादको उदाहरण त प्रस्तुत गरेको छैन, अभ्यास दिएको छैन। यस्ता अभ्यासहरू हामी गलत अभ्यास गरिरहेका छौँ। यसप्रति पनि यहाँहरू समक्ष म विनम्रताका साथ अनुरोध गर्न चाहेँ। र चितवनमा स्थानीय उत्पादनलाई बढी महत्त्व दिनका निमित्त म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। देखेको छ अहिले यहाँ प्लास्टिकका यी फुलहरू, यी प्लास्टिकका फुलहरू किन आवश्यक छन्? हामीले सक्छौँ भने यही चितवनमा उत्पादन भएका फुलहरू प्रयोग गर्न सकौँ, सक्दैनौँ भने यो फुल राखिरहनुको आवश्यकता के छ? यी फुलहरू पनि, यी प्लास्टिकका फुलहरू हामीले दसैँ तिहारमा किसानले उत्पादन गरेका सयपत्रीका फुलहरू प्रयोग गर्न प्रोत्साहन गर्यौँ कि गरेनौँ? इमान्दारपूर्वक आत्मालाई साक्षी राखेर भन्न सकौँ। हामीले विदेशबाट आयातित प्लास्टिकका फुलहरूलाई बिल्कुलै निरुत्साहित गर्न सकौँ, स्थानीय उत्पादनलाई महत्त्व दिन सकौँ। यही अनुरोधसहित यो उद्योग वाणिज्य सङ्घको 59औं माफ गर्नुहोला 59औं वार्षिक साधारण सभा तथा अधिवेशनको सफलताको कामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
अब क्रममा एउटा सम्मान गर्ने जमर्को गरेको छु। सम्मान र प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रशंसा पत्र र सम्मान ग्रहण गरिदिनु हुन आन्तरिक राजस्व कार्यालय भरतपुरका प्रमुख कर अधिकृत आदरणीय व्यक्तित्व पुण्य विक्रम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले यो सम्मान पत्रलाई वाचन गर्ने अनुमति चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घले समय समयमा आयोजना गर्ने करदाता शिक्षा कार्यक्रम, कर सम्बन्धी प्रशिक्षण कार्यक्रम एवं व्यवसायलाई परेका समस्या समाधानमा सहजीकरण, समन्वय र सहकार्य गर्नुको साथसाथै आन्तरिक राजस्व कार्यालय भरतपुरमा करदाता सहायता कक्ष सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी सहयोग पुर्याउने श्री आन्तरिक राजस्व कार्यालय भरतपुर चितवनलाई योगदानको उच्च मूल्याङ्कन गर्दै सङ्घको 59औं वार्षिक साधारण सभा तथा अधिवेशनको अवसरमा यो सम्मान प्रदान गरिएको छ। यस क्षेत्रको आर्थिक समृद्धिका कार्य तथा कर लगायत राजस्व सम्बन्धी गतिविधि सञ्चालनमा आगामी दिनमा पनि सहयोग रहने अपेक्षा गर्दै कार्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुमन कुमार श्रेष्ठ, अध्यक्ष, चितवन उद्योग वाणिज्य सङ्घ भनेका छौँ। आदरणीय अध्यक्षज्यूहरूको समय व्यस्तताले गर्दा बिदा हुँदै हुनुहुन्छ। अब क्रममा मायाको चिन्ह प्रदान गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय अमृत भट्टज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष सुमन कुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू, धेरै धेरै धन्यवाद नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यूलाई। नेपाल कम्युनिस्ट पार्टीका संयोजक श्री रामचन्द्र अधिकारीज्यूलाई म छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आबद्ध सबै व्यावसायिक साथीहरूमा नेपाली कम्युनिस्ट पार्टी जिल्लाको तर्फबाट हार्दिक अभिवादन पेश गर्न चाहन्छु। यो अधिवेशन, साधारण सभा र चुनाव यो सँगसँगै जोडिँदाखेरि के हुँदो रहेछ भने हलमा कार्यक्रम छोटो बनाउनु पर्ने रहेछ। 3 घन्टादेखि हामी यो कार्यक्रममा छौँ। सबै उम्मेदवार साथीहरू भोट माग्न बाहिर व्यस्त हुनुहुन्छ, सबै व्यावसायिक साथीहरू बाहिर हुनुहुन्छ, हल बिस्तारै खाली हुँदैछ।
आगामी दिनमा चाहिँ यस कार्यक्रमहरू छोटो बनाएर उद्घाटन सकेर चुनावी प्रक्रिया सुरु गर्दा राम्रो हुन्छ जस्तो मलाई सुझाव राख्न चाहन्छु। दोस्रो कुरा, म यो उद्योग वाणिज्य सङ्घको यो साधारण सभा विशेष अधिवेशन एउटा नयाँ नेतृत्व निर्वाचित गरेर उद्योग वाणिज्य क्षेत्रका सबै खालका समस्याहरूलाई हल गर्न सक्ने सक्षम नेतृत्व छनौट गरोस्। यो अधिवेशनको म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ उपस्थित भइराख्दा चितवन उद्योग वाणिज्य सङ्घले केही सङ्कल्प गर्न म अनुरोध गर्न चाहन्छु। यसको इतिहास, यसको पृष्ठभूमि र यो भूगोलको हिसाबले नेपालको मध्य भागमा छ। हामीले दिने सन्देशले मुलुकभरि नै नयाँ सन्देश दिन सक्ने गरी हामी उपस्थित छौँ। हामी चुनावी प्रतिस्पर्धामा पनि छौँ। चितवनले एउटा सर्वसम्मत व्यावसायिक लिडरसिप तयार पार्न सकेको भए राम्रो सन्देश जान सक्थ्यो। तर लोकतान्त्रिक अभ्यासमा प्रवेश गरेका हामी लोकतन्त्रप्रति पनि विश्वास राख्छौँ र लोकतान्त्रिक प्रक्रियाबाट जित्ने सबैलाई हामी सम्मान नै गर्छौँ। म यहाँ तपाईँहरूलाई आग्रह गर्न खोजेको के हो भने, म धेरै मञ्चहरूमा मैले भने, उद्योग वाणिज्यसँग धेरै मञ्चहरूमा भने, तर उद्योग व्यावसायिक साथीहरूको दिमागमा प्रवेश गरेको छैन। यो यस्तो ठाउँ हो जहाँ ठोरी नाकादेखि रसुवा नाकासँग जोड्ने कनेक्टिभिटी वा कनेक्सनको सहर भरतपुर हो, यो नारायणगढ हो। व्यापारिक दृष्टिकोणका हिसाबले त्यो नाकालाई जोड्ने कुरा यो व्यापार व्यवसाय हिसाबले भयङ्कर सुवर्ण अवसर हुने ठाउँ हो। यो ठाउँलाई सही सदुपयोग गरौँ। र मैले भन्ने गरेको छु, अहिले अमृत भट्टचन सर जानुभयो, दाउन्ने वारी र हेटौँडा वारी, दाउन्ने र हेटौँडाको बिचलाई रसुवा र ठोरीको बिच सेन्टरलाई विशेष आर्थिक जोनको रूपमा घोषणा गर्न त्यसको अगुवाई अबको नेतृत्वले, उद्योग वाणिज्य सङ्घ चितवनको नेतृत्व गर्ने टिमले त्यसको अगुवाई गरोस्। राजनीतिक दलको हिसाबले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट राजनीतिक दलका सबै साथीहरूलाई यो सङ्कल्प गर्नलाई प्रेरित गर्नेछौँ, सहयोग गर्नेछौँ र वातावरण बनाउने कुरा पनि म यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। दोस्रो कुरा, हामीसँग एउटा अन्तर्विरोध छ, साना व्यवसायी र ठुला व्यवसाय बिचको अन्तर्विरोध छ, ठुला व्यवसायी र कर्पोरेट हाउस बिच अन्तर्विरोध छ। हामी यो देखिरहेका छौँ, वित्तीय पुँजीवादको प्रभाव चाहिँ ग्लोबलाइजेसनको प्रभाव हामीले उत्पादन गरेको वस्तु त्यसको मूल्यसँग सँगै जोडिएको छ। पहिलो कुरा, उद्योग वाणिज्य सङ्घले चितवनबाट उत्पादित वस्तुले कति आत्मनिर्भरतामा साथ दिन सक्छ, त्यसको डाटा वा तपाईँको त्यो कलेक्सन गर्नुभएको छ वा छैन। यदि हामी उत्पादित वस्तुले हामी आत्मनिर्भर हुन्छौँ भने आज कुखुरा व्यवसायीहरूलाई म फर्किन चाहन्छु। कुखुरा व्यवसायिक हिसाबले आत्मनिर्भर यो चितवन आज वैदेशिक व्यवसायिकहरूको हस्तक्षेपको कारण, दलाल पुँजीको प्रभावको कारण उहाँहरू आज त्यो व्यवसाय छोड्दै हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घले अगुवाई के विषयमा गर्ने हो, यो विषय गम्भीर विषय उठाउन चाहन्छु म। यदि तपाईँहरू विस्थापित हुने हो, विदेशी दलाल पुँजीले विस्थापित गर्ने हो भने आत्मनिर्भर अर्थतन्त्र निर्माणको कोष र चाहिँ स्वदेशी व्यवसायीहरूको व्यावसायिक सुरक्षा कसरी गर्न सक्नुहुन्छ? भाषण गरेर भएन नि, यसको अभियान चलाउनु परेन। मैले एउटा पूर्व अध्यक्षको आन्तरिक पारिवारिक पार्टीमा पुगेको थिएँ, मलाई डर लाग्यो। 40 वर्ष मुनिका कोही पनि व्यावसायिक नेवारी कम्युनिटीको मान्छे मैले देखिनँ। मेरो अग्रजहरूलाई मेरो आग्रह, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई आग्रह, तपाईँका छोरा नातिहरू नेपालमा व्यवसाय गर्न सक्दैनन्। मैले बुझेको, म तनहुँमा जन्मिएको मान्छे, तनहुँको रिसिङमा जन्मिएको मान्छे हो म। बन्दीपुरबाट यहाँ व्यवसाय गर्न आउनुभएको छ नेवार कम्युनिटीको साथीहरू। हिजो व्यापार गर्ने नेवार कम्युनिटीको हाम्रो हिस्ट्री हो। आज तपाईँहरूलाई विस्थापित कसले गर्दैछ? राज्यको पोलिसीले, हाम्रो तत्परताले हाम्रा छोरा नाति यहाँ व्यवसाय गर्न किन बसिरहेका छैनन्? यो बहस गर्न जरुरी छैन। तपाईँहरूले सक्नुभएको छैन। छोरा नाति कोही बिहा पार्टीमा देखिँदैनन्, सब न्युयोर्क र चाहिँ उसमा। अझै मैले डरलाग्दो कुरा भन्दैछु मैले कि सबै कन्सल्टेन्सीहरू हाम्रा कलिला बालबच्चाहरूलाई नेपाल सम्भव छैन, तिम्रो भविष्य अस्ट्रेलियामा छ, अमेरिकामा छ, युरोपमा छ, त्यहाँ जाऊ भनेर प्रेरित गरिरहेका छन् र पैसा मात्रै लिएका छैनन्। यहाँका जग्गाहरू आज तपाईँ देख्दै हुनुहुन्छ, जग्गा खरिद गर्ने मान्छे छैन, जग्गा बिक्री गर्ने मान्छेको ताँती छ। मैले अस्ति एउटा तथ्याङ्क हेरेँ, एउटा घरका मान्छेले 47 करोडसम्म बेचेर अस्ट्रेलिया लिएर गयो। त्यो कसले रोक्ने हो? कसले रोक्ने हो? सम्भावना कसले दिने हो? हामी राजनीतिक दललाई पनि आक्रमण गर्नुहोस्, हामी कहाँनिर उभिनुपर्छ उभिन्छौँ। म यो किन बहस गरिरहेको छु भने हामी यही मोडलमा भन्यो भने कोही पनि व्यवसायी साथीलाई हात मिलाएर के छ व्यवसाय भनेर सोद्धा नाक खुम्चाइरहनु भएको छ। अनि तपाईँहरू प्रतिस्पर्धाको एजेन्डा के हो? तपाईँहरू उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्नेको एजेन्डा के हो? के गर्नुहुन्छ त्यो व्यवसायहरूलाई? एजेन्डा वाइज बहस गर्नुहोस्, मञ्च खडा गरिदिनुहोस्। यो उद्योग वाणिज्य सङ्घको चुनावभन्दा अगाडि 3 दिनमा यो आर्थिक बहस गर्नु पर्थेन, यहाँको बौद्धिक मान्छे बहस गर्नु पर्थेन, यहाँको व्यवसाय साना जे खुद्रा व्यवसायीहरूको अवस्था के छ बुझ्नु पर्दैन। तपाईँहरूले त्यो डिबेट गरिदिनु पर्थ्यो। यो औपचारिक कर्मकाण्डमा माला र खादा लगाएर मान्छेलाई अतिथिको खचाखच गराएर रिजल्ट निक्लिँदैन, हामी बाँच्न सक्दैनौँ, आत्मनिर्भर बन्दैनौँ। मेरो पहिलो कुरा कि तपाईँहरूलाई आत्मनिर्भर अर्थतन्त्र निर्माणको माया हो, मेरा छोरा नाति पनि फर्केर यही देशमा सेवा गर्न आउँछन् र मेरो पुस्ते व्यापारलाई धान्छन् भन्ने आत्मविश्वास छ भने मेरो अग्रजहरू हुँदैमा, अग्रजहरू म्याच्योर्ड अग्रजहरू भन्छु म, जसले उद्योग वाणिज्य सङ्घको चुनावमा प्रभाव पार्नुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि अबको उद्योग वाणिज्य सङ्घको चुनाव मार्फत नयाँ डिबेट, नयाँ बहस र नयाँ सङ्कल्प गरौँ कि उत्पादन, नेपाली उत्पादन, नेपाली व्यापार, नेपालको व्यापार अनुसार निर्यातलाई, आयात होइन निर्यातलाई प्राथमिकता दिने कार्यक्रम बनाउनुहोस्। राजनीतिक दलका हिसाबले कुन ढोकामा जान पर्ने हो, कुन संसदमा कुर्लिन पर्ने हो, म तपाईँलाई देखिरहनु भएको छ। भौतिक पूर्वाधारको हिसाबले भरतपुर महानगरपालिका आज संसारमा हेर्न लायक बनाएका छौँ। हामी गर्वका साथ भनिरहेका छौँ, भौतिक पूर्वाधारको क्षेत्रमा सबै कुरा व्यावसायिक वातावरणको हिसाबले उपमेयर साहब यहीँ हुनुहुन्छ। तपाईँहरूलाई व्यावसायिक वातावरण छैन भने बहस गरौँ, तर व्यापार गर्नेले त व्यापारै गर्ने हो नि, राजनीति गर्ने त राजनीति गर्ने नै हो नि, पढाउनेले पढाउने नै हो नि। व्यापार गर्ने साथीहरूले व्यापारको हितको निम्ति एउटा राम्रो प्रस्ताव ल्याउनुहोस्, हामी बहस गर्छौँ, छलफल गर्छौँ, सङ्कल्प गर्छौँ र एउटा अभियान नचलाउने हो भने यो देश 10 वर्षपछिको हालत भन्न त एलन मस्कले भनेका छन्, 10 वर्षमा काम गर्ने मान्छे प्यासको लागि काम गर्छ, सबै एआईले गर्छ भनेर घोषणा गरेका छन्। हामी एआईको दुनियाँसँग प्रतिस्पर्धा गर्ने हामी व्यावसायिक साथीहरू आज काठे ढोका राखेर व्यवसाय गर्छौँ वा दुनियाँको प्रतिस्पर्धायुक्त मान्छे बनाउँछौँ भन्ने कुरा तयार पारौँ। यही शुभकामना दिँदै बिदा हुन्छु। हस्त माथि हेर्नु।
मायाको चिन्ह प्रदान गर्ने कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। देवचली उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन देवचली उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी धादिङ उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन सुमन कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यबिन्दु उद्योग वाणिज्य सङ्घको लागि चितवन उद्योग वाणिज्य सङ्घ परिवार हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ र आगामी दिनहरूमा पनि उहाँहरूको यस किसिमको सहभागिता र उपस्थितिको अपेक्षा। यसै गरी राप्ती उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन राप्ती उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। प्रदान गरिदिनु चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूहरूको कार्यव्यस्तताले गर्दा उहाँहरू बिदा हुनुभएको छ। यसै गरी नवलपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन म चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका अध्यक्षहरू विभिन्न स्थानमा मेला महोत्सव तथा कार्य समिति बैठक लगायत विभिन्न कार्यले गर्दाखेरि पुरा समय उपस्थित हुन पाइन भन्ने कुरा हामीलाई जनाउनु भएको छ। आदरणीय अध्यक्षज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई बिहानको खाना ग्रहण गरेर मात्रै जानुहोला भन्न चाहन्छु। कृपया खाना खाएर गइदिनु होला। अबको कार्यक्रममा क्रममा भने म चितवन उद्योग वाणिज्य सङ्घको यस साधारण सभा एवं अधिवेशनलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेकपा एमाले चितवनका अध्यक्ष श्री कमल राज पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म नेकपा एमालेको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा अहिले यो चितवन उद्योग वाणिज्य सङ्घको 59औं वार्षिक साधारण सभा तथा अधिवेशन हुन गइरहेको छ। यो उद्योग वाणिज्य सङ्घले व्यावसायिक र उत्पादन क्षेत्रमा लागेका व्यक्तिहरूको प्रतिनिधित्व गर्छ। वास्तवमा यो उद्योग व्यवसायीहरूको स्थिति के छ? यो उद्योग व्यवसायी राम्रोसँग अगाडि जान सक्ने स्थिति छैन, छ कि छैन? राज्यको पोलिसी के छ? व्यावसायिक सस्टेन हुने कि नहुने? कोही पनि व्यवसायीको व्यावसायिक र उत्पादन सस्टेन हुने कि नहुने भन्ने कुरा चाहिँ त्यो राज्यको नीति र पोलिसीमा निर्भर रहन्छ। र अघि प्रमुख अतिथिले भन्नुभयो हामीलाई पछाडि हट्ने सुविधा छैन। राजनीतिक दलका कार्यकर्तालाई म राजनीतिक दल छोडेँ भन्न सक्नुहुन्छ तपाईँहरूले, तर व्यवसायीले व्यावसायिक छोडेँ भन्न हामी सक्दैनौँ। हामीसँग धेरै ऋणहरू र धेरै कर्मचारीहरू हुन्छन् र हामी धेरै क्षेत्रबाट बाँधिएका हुन्छौँ भनेर उहाँले अघि मलाई भन्नुभएको थियो। वास्तवमा व्यवसायमा लागिसकेपछि, अरबौँ रुपियाँ व्यवसायमा लगानी गरिसकेपछि त्यो व्यवसाय कसरी अगाडि लैजाने भन्ने कुरा चाहिँ त्यो व्यवसायीको मात्रै विषय होइन, त्यो राज्यको विषय हो। हामी रोजगारका कुरा गर्छौँ। अहिले हामी नेपालमा रोजगार भएन, युवाहरू विदेश गए र कन्सल्टेन्सीहरूले चाहिँ तपाईँको विदेश पठाए भन्ने कुरा गरिरहेका छौँ र अर्कोतिर व्यवसाय पोलिरहेका पनि छौँ। त्यसले गर्दाखेरि व्यवसायमा अलिकति पैसा कमाउने व्यवसायलाई सामान्ती भन्ने, व्यवसायहरूमा आगो लगाउने, व्यवसायहरूमा चन्दा आतङ्क फैलाउने र व्यवसायलाई राम्रोसँग व्यावसायिक बन्न नदिने जुन खालको प्रणाली छ, यो प्रणाली समाप्त गर्न नसकेसम्म यो मुलुकमा व्यवसायीहरू राम्रोसँग अडिन सक्दैनन्, राम्रोसँग टिक्न सक्दैनन्। वास्तवमा देशको पोलिसी, राज्यका नियम कानुनहरू र चाहिँ राज्यले लिने तपाईँको चाहिँ उद्योग व्यवसायप्रतिको दृष्टिकोण के हो? उद्योग व्यवसायीलाई प्रमोट नगरिकन अथवा निजी क्षेत्रलाई प्रमोट नगरिकन संसारमा समृद्ध भएका मुलुकहरू चाइना हेर्नुहोस्, तपाईँको अमेरिका हेर्नुहोस्, भारत हेर्नुहोस्, अरू समृद्ध मुलुकहरू हेर्नुहोस्, निजी क्षेत्रलाई जबसम्म व्यापक रूपमा राज्यले तपाईँको प्रमोसन गर्दैन, राज्यलाई चाहिँ लगानीको वातावरण राज्यले बनाउँदैन, नियम कानुनहरू राज्यले त्यही किसिमको चाहिँ उचित नियम कानुन चाहिँ बनाउँदैन, जबसम्म व्यवसायीहरूलाई व्यवसाय गर्नका निमित्त सजिलोसँग लाग्ने उत्प्रेरणा दिन सक्दैन, तबसम्म व्यवसाय गर्नुहोस्, उद्योग चाहिँ भनेर मात्रै व्यवसाय गर्न सक्दैन। अहिले मान्छे यो आन्दोलन पछाडि विभिन्न चरणका आन्दोलनहरू, विभिन्न समयका आन्दोलनहरूले तपाईँको चाहिँ व्यवसायलाई समस्यै गरेको छ। विभिन्न किसिमका गतिविधिहरूले, राजनीतिक गतिविधिहरूले व्यवसायलाई समस्या गरेको छ मेरो नजरमा, हाम्रो नजरमा, मेरो पार्टीको नजरमा। किनभने हामीले करकापबाट अथवा बलजफ्ती कसैलाई पनि तपाईँको चाहिँ चन्दा आतङ्क चाहिँ मा चाहिँ लगाउने अथवा चन्दा दिनुपर्छ भनेर बाध्य बनाउने अथवा नदिए त्यसको चाहिँ तपाईँको चाहिँ व्यवसायहरू ध्वस्त बनाउने अथवा विभिन्न नाममा चाहिँ तपाईँको चाहिँ व्यवसायमा आगो लगाउने जुन प्रणाली छ, यो राजनीतिक प्रणाली होइन, यो अराजकता हो, यो हिंसा हो र चाहिँ यो देशलाई ध्वस्त बनाउने र देशलाई कङ्गाल बनाउने बाटो हो। त्यसले गर्दाखेरि यस्ता किसिमका चाहिँ अन्यायपूर्ण गतिविधि, यस्ता किसिमका अराजक गतिविधि, यस्ता किसिमका उदण्ड गतिविधि र यस्ता हिंसात्मक बाटो जबसम्म हामीले चाहिँ लिइरहन्छौँ तबसम्म हामी चाहिँ विकास भनिरहन्छौँ, उद्योग व्यवसाय भनिरहन्छौँ, रोजगारी भनिरहन्छौँ, समृद्ध नेपाल भनिरहन्छौँ, तर केही पनि हुनेवाला छैन। राज्यले तपाईँको चाहिँ त्यही किसिमको पोलिसी बनाउने, अघि यहाँ इन्जिनियर साहबले भन्नुहुन्थ्यो, वास्तवमा चाहिँ राज्यले, राजनीतिक दलहरूले त्यो राज्यको विकास गर्ने, विभिन्न प्राविधिक क्षेत्रमा चाहिँ तपाईँको राज्यले लगानी गर्ने, प्राविधिक हिसाबले राज्यलाई उन्नत बनाउने, व्यवसायीलाई प्रमोसन गर्ने र चाहिँ तपाईँको चाहिँ विभिन्न ऊर्जा क्षेत्र लगायत विभिन्न क्षेत्रलाई चाहिँ विकास गर्ने जुन पोलिसी राज्यसँग उचित हुँदैन तबसम्म तपाईँको चाहिँ यो राज्यको विकास हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रा नेतृत्वलाई, हाम्रा चाहिँ राजनीतिक दलहरूलाई हामीले वास्तवमा घचघच्याउन सक्नुपर्छ। हामीले विकास भन्ने, राज्य निर्माण भन्ने, चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने तर त्यो किसिमको चाहिँ हामीले वातावरण बनाउन सकेनौँ, त्यो किसिमको नीति बनाउन सकेनौँ, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ राज्यलाई त्यो बाटोमा ड्राइभ गर्न सकेनौँ भनेदेखि वास्तवमा यो देश विकास हुन सक्दैन, समृद्ध हुन सक्दैन। जनताले समृद्धि खोजेका छन्, तर जनता वास्तवमा समृद्धि खोजेका छन्, तर हामीले भन्ने गरेका छौँ अहिले पछिल्लो समयमा हामीले गणेशमानले 2047 सालमा जनता भेडा छन् भन्दा हामीले गाली पनि गऱ्यौँ। हामी सानो सानो त्यतिखेरको विद्यार्थी जनतालाई भेडा भनेर चाहिँ भनियो, यो गलत बोलियो भनेर हामीले भनेका थियौँ। तर म अहिले यो उमेरमा आइपुग्दा, यो राजनीतिक चेतनामा आइपुग्दा वास्तवमा एकचोटि प्रचण्डले भन्नुभएको थियो जनता जस्ता छन् हामी त्यस्तै हुने त हो नि भनेर। वास्तवमा कतै जनताले, विदेशी मिडियाहरूले भनिरहेका छन् हामी कसैलाई चाहिँ तपाईँको चाहिँ एउटा भगवान बनाउन चाहन्छौँ भने त्यो देशको सारा मिडिया के खरिद गर्छौँ र त्यसलाई भगवान बनाउँछौँ, र जसलाई हामी समाप्त गर्न चाहन्छौँ त्यसको विरुद्धमा त्यही मिडिया लगानी गर्छौँ र त्यो देशलाई खरानी बनाउँछौँ। र चाहिँ विभिन्न धमकाहरू, विभिन्न तपाईँ किसिमका राजनीतिक आन्दोलनहरू तपाईँका त्यही किसिमले नेपालमा चलिरहेछ। हामी त्यसैलाई तपाईँको मूल मुद्दा बनाएर कसैलाई भगवान र कसैलाई राक्षसीकरण गरिरहेका छौँ। वास्तवमा यो चिजले यो मुलुक बन्ने बाटोमा होइन, यो मुलुक सिद्धिने बाटोमा, यो मुलुक उन्नतिको बाटोमा होइन, समृद्धिको बाटो होइन, यो मुलुक खरानीको बाटोमा जाँदैछ। त्यसले गर्दाखेरि गलत मिडियाले गलत प्रयोग गरेर, सबै मिडियालाई म भन्दिनँ, तर मिडियाहरूले वास्तवमा यो देशको राजनीतिलाई पनि बिगारिराखेको छ। यो अवस्थामा मिडियाले वास्तवमा यो देश यो जनताको मात्रै होइन, यो देश राजनीतिक दलको मात्रै होइन, व्यावसायिक मात्रैको होइन, सम्पूर्ण पुस्ताको र सम्पूर्ण व्यक्तिको चाहिँ यो देश भएको हुँदा मिडियाले देशप्रति माया र आफ्नो र आफ्नो सन्ततिप्रति माया गरेर सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नेपाल र नेपालीप्रति माया गरेर सही कुरा लेख्ने बानी भयो भने र सही कुरा बुझ्ने र बुझाउने बानी भयो भने यो देशको राजनीतिक दल, जनता लगायत सबै क्षेत्रका चाहिँ व्यक्तिहरूले चाहिँ यो मुलुकलाई सही बाटोमा लान योगदान गर्न सक्छौँ। अहिले हामी भ्रममा छौँ, यो भ्रमबाट मुक्त हुन जरुरी छ। जबसम्म भ्रमबाट मुक्त हुन सक्दैन, राज्यको पोलिसी राम्रो हुन सक्दैन। जबसम्म राज्यको पोलिसी राम्रो हुँदैन तबसम्म व्यावसायिक गतिविधि अगाडि बढ्दैन। जबसम्म निजी क्षेत्र र व्यवसाय अगाडि बढ्दैन यो मुलुक समृद्ध हुँदैन। त्यस कारणले गर्दाखेरि यो चितवन उद्योग वाणिज्य सङ्घले यो क्षेत्रलाई, यो कुरालाई अत्यन्तै गम्भीरतापूर्वक अब बन्ने नेतृत्वले यो मुलुकलाई अगाडि लानका निमित्त आफ्नो चाहिँ तपाईँको चाहिँ नेतृत्व केन्द्रीय चाहिँ उद्योग वाणिज्य सङ्घलाई चाहिँ अनुरोध गरेर आफूले लबिङ गर्न सकोस् र यसको विकास र समृद्धिलाई चाहिँ यो चितवनको विकास र समृद्धिको नेतृत्व गर्न सकोस् र व्यावसायिक साथीहरूलाई चाहिँ तपाईँको व्यवसायबाट पलायन हुन नदिने, विभिन्न विधा र सेक्टरमा चाहिँ लगानी गरेका छन्, सानोतिनो लगानी सबैले, ठुला लगानी तपाईँको व्यावसायिक घरानाहरू हुनुहुन्छ, त्यो सबै क्षेत्रमा लगानी गर्ने साथीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी व्यवसायमा प्रगति गराउन सकिन्छ, त्यो दिशातिर चितवन उद्योग वाणिज्य सङ्घ लाग्न सकोस्। अब बन्ने चाहिँ तपाईँको समिति नयाँ निर्वाचित प्रतिनिधिले र विशेष गरेर यो निर्वाचनलाई स्वच्छ, सफल र मर्यादित बनाउनको लागि हाम्रो पूर्व अध्यक्षज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा पूर्व अध्यक्षज्यूहरू तपाईँको चाहिँ महत्त्वपूर्ण ढङ्गले लाग्नुभएको छ, लाग्नुहोस् र सबै व्यवसायी साथीहरूले र सबै हामीले तपाईँको त्यही किसिमले चाहिँ यो चितवन उद्योग वाणिज्य सङ्घलाई सहयोग गर्न सक्यौँ, यो अधिवेशनलाई सहयोग गर्न सक्यौँ भने निश्चित रूपमा यो चितवनको भविष्य उज्जवल छ। यो 59औं वार्षिक साधारण सभा र अधिवेशन पूर्ण रूपमा सफलताको शुभकामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।